विगत लामो समयदेखि यातायातको क्षेत्रमा, सार्वजनिक यातायातको क्षेत्रमा, अझ भनौँ विशेष गरी त यो भाडाका गाडीहरू जुन भाडाको बसहरू चल्छ यसको क्षेत्रमा ट्याक्सीले गरेका अनियमितता र सार्वजनिक गाडीले गरेका अनियमितता र पब्लिक जनता ठगिएको कुरा आवाजमा बुलन्द पार्दै हरेक मिडिया हाउसमा पुग्ने र हरेक सरकारी गैर सरकारी कार्यालयमा पुगेर झकझक्याउने, समस्याको समाधानको लागि दबाब दिने अभियन्ता हुनुहुन्छ उहाँ चाहिँ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
पछिल्लो समय दसैँ तिहार पछिको दैनिकी चाहिँ कसरी बिताइराख्नु भएको छ?
दसैँ तिहारमा पनि अब त्यो गाउँ गइनँ। मेरो गाउँ त काभ्रे पलाञ्चोक जिल्ला सिमथलीमा पर्छ। किन मेरो आमा बुवा हुनुहुन्न, पहिल्यै बितिसक्नुभयो। अनि त्यहाँ सिमथलीमा छोडेको मैले धेरै वर्ष भइसकेको छ। त्यो भएपछि मैले काठमाडौँमै म कोठा लिएर बस्छु। त्यो कारणले गर्दा जति यो दसैँको बेलामा पनि अब यो जति बिदा भयो त्यो बिचमा चाहिँ म घरमै बसेँ दसैँमा, होइन, आफ्नो परिवारसँग जे छ त्यही खाएँ, होइन। तर त्यो जब दसैँको बेलामा त धेरै नेपालीहरू दसैँ मान्नको लागि आफ्नो जन्मथलो घरमा जानुभयो नि, दिदी बहिनीहरू दाजुभाइहरू, त्यो बेलामा चाहिँ सार्वजनिक सवारी साधनले त्यतिखेर त अलिकति एउटा सिटमा एकजना मात्रै मान्छे राख्ने भनेको थियो, सरकारले 50% भाडा बढाएर लिने भनेको थियो, होइन। त्यसलाई चाहिँ कतिको यातायात व्यवसायहरूले यात्रुलाई एउटै सिटमा दुईजना राखेको छ कि सरकारले तोकेको भन्दा डबल टेबल भाडा लिएको छ कि छैन र विद्यार्थी अपाङ्गहरूलाई चाहिँ भाडा छुट दिएको छ कि छैन र सरकारले बनाएको मापदण्ड पालना गरेको छ कि छैन भनेर त्यो एउटा चाहिँ विभिन्न बसपारा, कलङ्की, कोटेश्वर, बल्खु, गौशाला, होइन, यो रोडमा बुझ्दाखेरि दसैँ मेरो बिचमा गयो। दसैँभन्दा पछाडि पनि अलिकति केही कुरा दसैँमा चाहिँ जति यातायात व्यवसायले चाहिँ सरकारले बनाएको मापदण्ड नमानेका कुरा र सरकारले तोकेको भन्दा बढी भाडा यात्रुसँग लिएको कुराहरूलाई चाहिँ यातायात व्यवस्था विभाग र यातायात मन्त्रालय जानकारी गराउने र फेरि तपाईँहरूलाई पनि जानकारी गराउने र केही कुराहरू नयाँ कुराहरू चाहिँ बुझेर फेरि तपाईँहरूलाई र सरकारलाई जानकारी गराउँदै अहिलेसम्म मेरो दिन बितेको छ।
अब तिहार पनि सकिसक्यो, सबै कुरा सकियो र पछिल्लो समय तपाईँले एउटा कुरा उठान गर्नुभयो, जस्तै 20 वर्षे भाडाका गाडीहरू अझै पनि सडकमै छन्, सरकारले बन्द गर्नको लागि भनेर नियम वर्षौँ अगाडि बनाएको हो तर त्यो नियम लागू भएको छैन भनेर तपाईँले जतिखेर एउटा मात्रै बुँदा उठाउनु भयो, यो चाहिँ यसबारेमा अलिकति भनिदिनुहोस् न, के हो यो 20 वर्ष पुराना भाडाका गाडी हटाउनको लागि त केही वर्ष अगाडि नै प्रयास भएको थियो, तपाईँ फेरि यसै विषयमा बोलिराख्नु भएको छ।
यस्तो भयो, 20 वर्ष पुरानो भाडाको गाडीले चाहिँ एउटा प्रदूषण गर्ने, जति उपत्यकामा बा छ, जति काठमाडौँमा प्रदूषण भएको छ बा हरेक जिल्लामा प्रदूषण भएको छ, 40% चाहिँ पुरानो गाडीको कारणले भाडाको गाडीले प्रदूषण भएको छ। त्यो कारणले गर्दाखेरि सरकारले के भन्दा पुरानो गाडीले 20 वर्षभन्दा माथि कटेको गाडीले प्रदूषण पनि गर्ने अनि अर्को कुरा दुर्घटना पनि गर्ने, होइन। भन्दा सरकारले प्रदूषण कसरी कम गर्ने र दुर्घटना कसरी कम गराउने भनेर तब चाहिँ नेपाल सरकारले 2075 साल 5 महिना 26 गतेको मन्त्रीपरिषद बैठकले 20 वर्षे पुराना भाडाको गाडीहरू देशैभरिबाट विस्थापन गर्ने भनेर निर्णय गरेको थियो। अनि 75 साल फागुन 18 गते राजपत्रमा निकालेको थियो। अनि 72 साल चैत 1 गतेको मन्त्रीपरिषद बैठकले 73 साल फागुन 17 गतेदेखि उपत्यकाबाट बागमती अञ्चलबाट 20 वर्षे भाडाका गाडीहरू विस्थापन गर्ने, 74 साल चैत 1 गतेदेखि 74 साल चैत 1 गतेदेखि देशैभरिबाट 20 वर्षे भाडाका गाडीहरू विस्थापन गर्ने भनेर निर्णय गर्यो। निर्णय गर्दा 73 साल फागुन 17 गतेदेखि काठमाडौँबाट 20 वर्षे गाडीहरू विस्थापन पनि गर्यो। 74 साल चैत 1 गतेदेखि देशैभरिबाट भाडाको गाडी 20 वर्षे गाडीहरू विस्थापन पनि गर्यो। तर 20 वर्षे गाडीहरू त्यतिखेर विस्थापन गर्दाखेरि प्रदूषण पनि कम भएको थियो, दुर्घटना पनि कम भएको थियो, ट्राफिक जामहरू पनि कम भएको थियो, होइन। त्यसले गर्दा सरकारले गरेको निर्णयलाई राम्रो छ भनेर नेपाली जनताले धन्यवाद पनि दिएको थियो। तर पछाडि घडीमा के भयो भन्दा त 20 वर्षे गाडी त वर्षै पछि 20 वर्ष पुग्छ, होइन। अब अहिले 2 वर्ष अगाडि 18 वर्ष छ भने 2 वर्ष पछाडि त 20 वर्ष पुग्छ। तर के भन्दा त्यतिखेर 20 वर्ष 73 साल फागुन 17 गते 20 वर्ष पुगेको गाडी विस्थापन गर्यो, 74 साल चैत 1 गते 20 वर्ष पुगेका गाडीहरू विस्थापन गर्यो। त्योभन्दा पछाडि 20 वर्ष पुगेका गाडी चाहिँ अहिले बाटामा तपाईँको चाहिँ चान्चुन मेरो सोचाइमा चाहिँ उपत्यका मात्रै 3000 भन्दा बढी चाहिँ यो चाहिँ भाडाका गाडीहरू 20 वर्ष पुगेका छ होइन। त्यो मध्येमा चाहिँ 3000 मैले कसरी भन्दाखेरि 641वटा माइक्रो बस छ, 300 चाहिँ ग्यास टेम्पो छ होइन। अनि अरू power tiller, tractor, mini Tata अनि mini truck, bus, taxi र अनि पानी बोक्ने ट्याङ्कर र अनि डिजेल र पेट्रोल बोक्ने ट्याङ्करहरू, त्यो तपाईँको 3000 भन्दा बढी 20 वर्ष पुगेका गाडीहरू बाटामा गुडिरहेछ अहिले पनि होइन। त्यो गाडीलाई चाहिँ यो बागमतीको कुरा होइन, 3 नम्बर प्रदेशको कुरा होइन, अरू प्रदेशमा पनि तपाईँको चाहिँ हरेक प्रदेशमा 4000 5000 चाहिँ 20 वर्ष पुगेका गाडीहरू गुडिरहेछ। त्यो गाडीलाई चाहिँ ट्राफिक महाशाखाले समातेर त्यसलाई चल्न लगाएको के अरे चल्नलाई प्रतिबन्ध लगाएको छैन।
अब तपाईँले शङ्काको भरमा त्यत्तिकै भनिराख्नु भएको छ कि कुन गाडीलाई कसरी 20 वर्ष पुग्यो भन्ने बिलपुग चेक गर्नुभयो, कसरी चाहिँ तपाईँले भनिराख्नु?
होइन, यो एकदमै तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। के भन्दाखेरि यो गाडीहरू जति पहिला मितिमा दर्ता भएको हुन्छ यातायात कार्यालयमा, त्यसको यातायात कार्यालयमा दर्ता भएको मिति त यातायात कार्यालयको ढड्डामा हुन्छ बा गाडीको बिलबुकमा हुन्छ होइन। त्यो यातायात कार्यालयमा देशैभरि दर्ता भएको गाडी त यातायात व्यवस्था विभागले चाहिँ त्यसको डाटा मागेको हुन्छ होइन। यो कुरा मैले विभागबाटै पत्ता लगाएको, यातायात व्यवस्था विभागबाटै चाहिँ 20 वर्ष पुगेका गाडीहरू चाहिँ वर्षै पछि यति वर्ष यति वर्ष वर्षै पछि 20 वर्ष पुग्दै जाँदैछ भनेर मैले यो पहिल्यै पत्ता लगाएको। तर के भयो भन्दा त 20 वर्ष पुगेका गाडी त्यतिखेर तपाईँहरूले पनि 20 वर्ष गाडी हटाउनुपर्छ भनेर जोडतोड उठाइदिनु भयो सबै जिल्लाको मिडियाले होइन। जनताले पनि 20 वर्ष गाडीहरू यो विस्थापन गर्नुपर्छ, 20 वर्ष गाडीले दुर्घटना गरायो, 20 वर्ष गाडीले प्रदूषण गरायो, अनि जनताले पैसा तिरेर पनि राम्रो सिटमा बस्न पाइएन, अनि एउटा पुरानो थोत्रो पानी चुनी गाडीमा पानी चुनी गाडीमा यात्रा गर्न पर्यो, अनि पैसा तिरेर पनि सिटमा बस्दाखेरि त्यो सिटमा ठोकेको किलाले, त्यो किलाले कुनै दिदीबहिनीको चाहिँ लुगा च्यात्ने, कुनै दाजुभाइको प्वाइन्ट च्यात्ने र यस्ता कबाडी गाडी चलाएर जनताले पैसा पनि तिरेर राम्रो सेवा सुविधा पाइएन र पुरानो गाडीले चाहिँ दुर्घटना भएर पनि नेपाली जनताहरू मृत्यु भयो, पुरानो गाडीले चाहिँ तपाईँको चाहिँ प्रदूषण गर्यो, यो 20 वर्षे गाडीहरू भाडाका गाडीहरू विस्थापन गर्नुपर्छ भनेर यो जनताले आवाज उठाइसकेपछि मैले लेखेर मन्त्रालय दिएपछि
अब हो मन्त्री परिषदले गर्यो, निर्णय गर्यो र त्यतिखेरदेखि लागू पनि भयो, त्यतिखेरदेखि लागू भइसक्यो र रातो किताब भनौँ अझ भनौँ त्यो नियम लागू गर्नको लागि लेखी पनि सकेका छ, त्यो ऐन बाँधिसकेका छ। तर तपाईँले अहिले भन्न खोज्नु भएको चाहिँ पछिल्ला 74 पछिका 20 वर्ष पुगेका गाडी चाहिँ अझै सडकमा गुडिरहेका छन् भनिराख्नु
एकदम अहिले सडकमा 601 अब यसमा भने अहिले 641वटा माइक्रो बस त यो बालाजी रोडमा, सामाकोशी रोडमा, कलङ्की रोडमा, यो सिंहमहल रोडमा होइन, जाउलाखेल लगनखेल रोडमा, जोरपाटी रोडमा 641वटा माइक्रो बस त मजाले गुडिरहेछ होइन, टोयोटा माइक्रो बस होइन, र ग्यासबाट चल्ने हरियो माइक्रो बस त्यो तपाईँको चाहिँ 21 वर्ष पुगेर 22 वर्ष पुगिसक्यो, 21 वर्ष पुरा पुगेर 22 वर्ष भइसक्यो।
कुन कुन गाडीहरू छन् ल भन्नु? सानो टोयोटामा, टोयोटा
त्यो 641वटा माइक्रो बसले अहिले मजाले बाटोमा यात्रु बोकिरहेछ होइन। अब 300वटा ग्यास टेम्पू तपाईँको चाहिँ अब 25 वर्ष भइसक्यो। फेरि म यो अब यो तपाईँलाई म एकदम जानकारी गर्नुपर्छ, तपाईँ मार्फत नेपाल सरकारलाई पनि जानकारी गर्नुपर्छ, जनतालाई पनि जानकारी गराउनुपर्छ, किन यहाँ त यातायात व्यवसायको यस्तो दादागिरी छ, यो कुरा तपाईँ मार्फत जनताले थाहा पाउनुभयो भने भोलि यातायात व्यवसायको विरोधमा जनताले आवाज उठाउनु पनि सजिलो हुन्छ। 2043 सालदेखि 2048 सालसम्म नेपाल सरकारले टु स्टक टेम्पू र विक्रम टेम्पूको दर्ता खुला थियो होइन। 2043 सालदेखि 2048 सालसम्म 641वटा विक्रम टेम्पू डिजेलबाट चल्ने विक्रम टेम्पू दर्ता भएको थियो होइन। त्यतिखेर विक्रम टेम्पू बेच्ने कम्पनीले वा विक्रम टेम्पू किनेर व्यवसाय गर्ने व्यवसायीले एउटा टेम्पू 1.5 लाखमा किनेको, तर 1.5 लाखमा किनेको टेम्पूले 2056 सालसम्म उनीहरूले पचासौँ लाख रुपियाँ पैसा त्यो टेम्पू चलाएर आफूले कमाए होइन। कमाएपछि 2056 सालमा त्यतिखेर प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो होइन। त्यतिखेरको प्रधानमन्त्रीले के गर्नुभयो भने यो विक्रम टेम्पूले प्रदूषण गर्यो होइन भन्दा यो विक्रम टेम्पू बागमती अञ्चलबाट लुम्बिनी र गण्डकी बाहेक अरू अञ्चलमा दर्ता गर्न दिने, त्यसको त्यो जसको नाममा यो बागमती अञ्चलमा विक्रम टेम्पू दर्ता छ, जसको नाममा टेम्पू छ, टेम्पू धनीको नाम छ, त्यही टेम्पूमा लुम्बिनी र गण्डकी बाहेक अरू अञ्चलमा उसकै नाममा लगेर दर्ता गर्न दिने, त्यहाँ चलाउन दिने। तर यहाँ बागमतीको नम्बर प्लेटमा चाहिँ टेम्पूको नम्बर प्लेटमा सट्टा भरानामा 99% भन्सार छुटमा, 99% नै भ्याट छुटमा 40 लाख पर्ने माइक्रो बस 20 लाखमा ल्याएर त्यो टेम्पो धनीले किनेर दर्ता गरे होइन। दर्ता गर्दा के भयो भन्दा 2056 सालमा चाहिँ 40 लाखमा पर्ने माइक्रो बस 20 लाखमा ल्याए। त 20 लाखमा ल्याएको माइक्रो बसले पनि आफै चलाएर भाडामा लगाएर अहिले करोड कमाइसक्यो नि त। भन्दा त अब मैले सरलाई सुरुमा जानकारी गराउँछु, 2043 सालमा त 1.5 लाखमा किने विक्रम टेम्पो होइन, भन्दा 56 सालसम्म उहाँले 50 लाख रुपियाँ कमाए। अनि फेरि 56 सालमा सरकारले त्यो विक्रम टेम्पो उपत्यकाबाट हटायो, बागमती अञ्चलबाट हटायो, लुम्बिनी र गण्डकी अञ्चल बाहेक अरू अञ्चलमा गएर अहिले पनि विक्रम टेम्पो चलिरहेछ। त्यहाँ अहिले त्यो 40 लाख पर्ने माइक्रो बस 20 लाखमा ल्याए, 20 लाखमा ल्याएको माइक्रो बसले अहिले करोड रुपियाँ कमाए। अझै पनि फेरि त्यो 20 लाखमा ल्याएको माइक्रो बसले त्यसको सट्टा भरानामा हामीलाई अर्को गाडी चाहिन्छ भनेर यातायात व्यवसायीहरू अहिले मन्त्रीकामा लबिन गर्न गइरहेका छन् होइन। अब यहाँ के भयो भन्दा सङ्ख्या बढ्न नदिने, एउटै व्यवसायीले 34 वर्ष व्यवसाय गरिसके, फेरि 20 वर्ष पुरानो गाडीको स्क्र्याप गरेको नम्बर प्लेटमा फेरि नयाँ गाडी किनेर दर्ता गर्दा अर्को 20 वर्ष व्यवसाय गर्छन् भन्दा 54 वर्ष चाहिँ एउटै व्यवसायीले व्यवसाय गर्ने भयो भन्दा त जनसङ्ख्या बढेको छ।
नयाँ व्यवसायले छिर्न पाए।
हो, नयाँ व्यवसाय छिर्न पाएन, जनसङ्ख्या बढेको बढै छ भन्दा भाडाको गाडी कम हुँदाखेरि भन्दा यात्रुले पनि भनेको बेला गाडी पाएन, जनताले भनेको बेला गाडी चढ्न पाएन, अनि गाडी कम भयो, जनसङ्ख्या बढी भयो। अनि अर्को कुरा जनताले गाडी पाए पनि उभिएर झुन्डेर भेडा बाख्रा जस्तो कोचेर गुन्द्रुक जस्तो खाँदेर तब चाहिँ गाडीमा चढेर हिँड्न पर्यो भन्दा त यसको के भन्दा मेरो माग के भन्दाखेरि नेपाल सरकारले
अब म तपाईँको मागमा एकछिनमा जान्छु र सबैभन्दा पहिला हामी यो गाडीकै विषयमा छौँ। अब काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना गाडी अझै चलिरहेछन् भनिराख्नु भएको छ, ट्राफिक पुलिसले कारवाही गरिसकेको छैन भन्ने कुरा यातायात व्यवस्था विभागले पनि भनिराखेको अवस्था छ। अब कसरी कहाँ गएर यो तालमेल मिलाउने?
होइन, यो त प्रधानमन्त्री केपी ओलीको दोष हो र यातायात मन्त्रीको दोष हो र, यो त गृहमन्त्रीको दोष होइन नि त। भन्दा यो दोष त यातायात व्यवस्था विभागको र ट्राफिक महाशाखाको दोष हो नि त। किन 20 वर्ष गाडी त विस्थापना गर्ने भनेर मन्त्री परिषद बैठकले निर्णय गरिसकेको छ, राजपत्रमा निकालिसकेको छ।
कि ट्राफिकहरू तपाईँलाई के लाग्छ, के नियमै बिर्सिसक्यो हो?
हो, टापीले बिर्स्यो, मन्त्री परिषदले गरेको निर्णय नि टापीले चाहिँ घरमा हालेर राखिदियो भन्दा टापीले त बाटामा चाहिँ मन्त्री सरकारले, म फेरि टापीको कानमा पनि पुगोस्, यातायात व्यवस्था विभागको डिजीको कानमा पनि पुगोस्, अहिले नयाँ आएको टापीको कानमा पनि यो कुरा तपाईँ मार्फत पुगोस्। सरकारले 71 साल 5 महिना 26 गतेको मन्त्री परिषद बैठकले 20 वर्षे भाडाका गाडी विस्थापना गर्ने भनेर 20 वर्षे भाडाको गाडी हटाउने भनेर निर्णय गरेको छ। 71 साल फागुन 18 गते राजपत्र निकालेको छ।
अब कुरो कहाँबाट सुरु हुन्छ भने ती गाडी अहिले हट्न बाँकी छन्, चलिरहेछन् काठमाडौँमा, यसलाई हटाउनु पर्यो भन्ने।
हो, त्यो गाडीलाई समात्न नसक्नु त टापीको कमजोरी हो नि त, यातायात व्यवस्था विभागको कमजोरी हो नि त, त्यो त प्रधानमन्त्रीको कमजोरी होइन नि त।
अब यी 20 वर्ष गाडीहरूको विषयमा जुन इस्यु उठाउनु भयो, यो एउटा इस्यु उठ्यो, यसको विषयमा फेरि हामी फलोअप गर्नेछौँ। र अन्तमा चाहिँ यी 20 वर्ष गाडीहरूको विषयमा तपाईँले भन्न खोज्नुभयो, तपाईँको माग चाहिँ के हो?
मेरो माग के भन्दा 20 वर्षे भाडाका गाडीहरू तत्कालीन सरकारले चाहिँ हटाउनु पर्यो। त्यो 20 वर्ष पुगे दर्ता भएको मितिले 20 वर्ष चलेका गाडीलाई चल्न दिनु भएन, त्यसलाई बाटाबाट समातेर त्यो गाडीलाई त्यो गाडीको कागजपत्र सरकारले खारिज गरिदिनु पर्यो, त्यो गाडीलाई कबाडीमा बेचिदिनु पर्यो होइन, एउटा कुरा। र अर्को कुराहरू सरकारले चाहे निजी प्लेटको गाडी होस्, चाहे 2 पाङ्ग्रे होस्, चाहे 4 पाङ्ग्रे होस्, चाहे भाडाको गाडी होस्, दर्ता भएको मितिमै बिलबुकमा र यातायात कार्यालयको ढट्टामा चल्ने अवधि बिलबुकमा लेखिदिन पर्यो। किनभने त्यो लेखिदिएपछि अब अहिले तपाईँले हेर्नुहोस्, अहिले भाडाको गाडी त सरकारले 20 वर्ष गाडी हटाउने भनेर निर्णय गर्यो होइन, तर निजी प्लेटको गाडी चाहे सरकारी गाडी चाहे संस्थानको गाडी चाहे चाहिँ तपाईँको चाहिँ यो 2 पाङ्ग्रे मोटरसाइकलहरू त सरकारले 20 वर्ष चाहिँ यसलाई लागू गर्ने भनेर निर्णय गरे होइन। भन्दा त यहाँ त अहिले के भयो भन्दा भाडाको गाडीमा सिन्डिकेट भएको कारणले, भाडाको गाडी कम भएको कारणले, भाडाको गाडीले जनतालाई सेवा दिन नसकेको कारणले, अनि भाडाको गाडीको ठगीको र भाडाको गाडीको विथिति भएको कारणले अहिले सबै मान्छेले ब्याङ्क फाइनेन्सबाट चाहिँ ऋण लिँदै निजी प्लेटका मोटरसाइकल किन्दै गाडी किन्दै गए। त्यो जाँदा के भयो भन्दा त एकतिर हाम्रो पैसा पनि विदेशमा गयो, अर्को कुरा ट्राफिक जाम पनि एकदमै भयो होइन, अनि अर्को कुराहरू दुर्घटना पनि धेरै भयो। भन्दा त अहिले एउटा कुरा भन्दा के भन्दाखेरि यो दुर्घटना कम कसरी गर्ने, ट्राफिक जाम कसरी कम गर्ने, प्रदूषण कसरी कम गर्ने भन्दा त यो के भन्दा निजी प्लेटका गाडीहरू पनि यसरी अहिले चाहिँ दिनमा चाहिँ हजारौँ गाडीहरू यहाँ मोटरसाइकलहरू, चार पाङ्ग्रे कारहरू दर्ता भइरहेछ। तर यसलाई चल्ने अवधि दर्ता भएकै मितिमा बिलबुकमा लेखिदिनुपर्छ। तर अब भाडाको गाडी मात्रै 20 वर्ष हटाएर हुँदैन। अब निजी प्लेटको गाडीहरू चाहे सरकारी गाडीहरू चाहे संस्थानका गाडीहरू पनि अब 20 वर्ष गाडीहरू हटाउने भनेर सरकारले निर्णय गर्नुपर्छ। त्यो निर्णय भयो भन्दा निर्णय गरिसकेपछि के हुन्छ भन्दा कुनै पनि मान्छेले गाडी किन्नुभन्दा अगाडि यो गाडी 20 वर्षदेखि चल्न पाउँदैन भन्ने कुरा त्यो गाडी किन्ने मान्छे व्यवसायलाई पनि जानकारी हुनुपर्छ होइन। त्यो भएपछि भोलि त्यो गाडी किन्ने व्यवसायले राज्यसँग त क्षतिपूर्ति माग्दैन भन्दा उसले म यो गाडी 20 वर्ष मात्रै चल्छ, 20 वर्ष मात्रै चल्ने भएपछि यो गाडीमा मैले यति लगानी गर्दा ठिक हुन्छ, यो यति 20 वर्ष सरकारले 20 वर्षभन्दा बढी चल्न नदिने भएपछि योभन्दा बढी चाहिँ मैले लगानी गर्नुहुन्न भन्ने कुरा एउटा जनतालाई जानकारी गर्नु पर्यो
अब जस्तो यो अब यो पुरानो नम्बरलाई पनि तपाईँले मागै गर्नुभएको छ, स्क्राइब गरेको नम्बर पनि हुनु भएन भनेर यसलाई चाहिँ अलि स्पष्ट गरिदिनु।
होइन। हो एकदम मलाई यो बोल्न दिनु। जस्तो यहाँ त के भन्दा अघि मैले 2043 सालमा 1.5 लाखमा किनेको विक्रम टेम्पूले 2056 सालसम्म त्यो भने अहिले ट्याक्सीकै कुरा गरौँ।
अब पहिलाको कुरा भनिसक्नु भएको छ,
अब म ट्याक्सीमा आउँछु। ट्याक्सीको 20 वर्ष पुरानो ट्याक्सीको स्क्र्याप गरेको नम्बर प्लेट अहिले 10 देखि 11 लाख पर्छ भन्दा अब मलाई अलिकति यहाँनिर एउटा बोल्न दिनुहोस्, यो एकदमै महत्त्वपूर्ण कुरा ल्याउनु भयो। भन्दा 2048 सालमा नेपाल सरकारले चाहिँ भन्सार तिरेर ट्याक्सी किन्दा 4 लाख पर्थ्यो, व्यवसायीले भन्सार तिरेर ट्याक्सी किनेर दर्ता गरेर चलाउँदा 4 लाख पर्थ्यो। त्यतिखेरको सरकारले पुरै भन्सार छुट दिएको थियो, भन्सार पनि छुट दिएको थियो, भ्याट पनि छुट दिएको थियो। भन्सार र भ्याट छुट दिँदाखेरि 4 लाख पर्ने गाडी 2 लाखमा किनेर ट्याक्सीमा दर्ता गरेर ट्याक्सी व्यवसायले चलाएको होइन। गाडी बेच्ने कम्पनीसँग तपाईँको 2 लाखमा किनेर ट्याक्सीमा दर्ता गरेर चलाए होइन। 2 लाखमा किनेको ट्याक्सीले आफैले चलाएर वा भाडामा लगाएर करोड रुपियाँ दाम कमाए 20 वर्षसम्म होइन। करोड रुपियाँ दाम कमाइसकेपछि तपाईँको चाहिँ 2 लाखमा 48 सालमा किनेको ट्याक्सीले करोड रुपियाँ दाम कमाएर अहिले 20 वर्ष पुरानो ट्याक्सीको स्क्र्याप गरेको नम्बर प्लेट 10 देखि 11 लाखमा खरिद बिक्री हुन्छ भन्दा के भयो भन्दा त ट्याक्सीको सङ्ख्या पनि बढेन, नयाँ व्यवसाय पनि आउन पाएन, खुला प्रतिस्पर्धा नि भएन। भन्दा मेरो माग के भन्दाखेरि यो 20 वर्ष पुरानो ट्याक्सीको स्क्र्याप गरेको नम्बर प्लेटमा नयाँ गाडी किनेर दर्ता गर्न दिनुहुन्न भन्ने मेरो माग हो एउटा होइन।
ट्याक्सी मात्रै कि सार्वजनिक अरू
सबै कुरा भाडाको गाडीको कुनै पनि गाडीको 20 वर्ष पुगेको गाडीको स्क्र्याप खारिज हुनुपर्छ, त्यो गाडीसँगै त्यसको बिलबुकै खारिज हुनुपर्छ, त्यसको नम्बरै खारिज हुनुपर्छ।
गाडीसँगै नम्बर पनि खारेज हुन्छ।
त्यो भइसके के हुन्छ भने खुला प्रतिस्पर्धा हुन्छ, नयाँ व्यवसाय आउन पाउँछ होइन। नयाँ व्यवसाय आउनु भएपछि राज्यलाई पनि राजस्व आयो होइन, अनि यता राज्यलाई पनि राजस्व आयो, यात्रुले पनि सस्तोमा चाहिँ गाडी चढ्न पायो, यात्रुले पनि पैसा तिरे नयाँ गाडी चढ्न पायो, यात्रुले पनि भने बेला गाडी चढ्न पायो, यता नयाँ व्यवसायले पनि व्यवसाय गर्छु भन्दा व्यवसाय गर्न पायो, यता चालकले पनि रोजगारी पायो, यता दुर्घटना पनि कम भयो, यता प्रदूषण नै कम भयो। भन्दा त यहाँ त अहिले मैले भन्दा ट्याक्सीमा पनि दादागिरी छ, ट्याक्सीमा पनि लुट छ, ट्याक्सीमा पनि ठग छ। अहिले भएका ट्याक्सी सबै 796 सिसी छ, मारुति ट्याक्सी छ। ट्याक्सीमा गएर चढ्यो भने ट्र्याक्टरको जस्तो आवाज आउँछ, ट्याक्सीमा गएर बस्दा दुङ्की दुङ गनाउँछ। 3जना मोटा मोटा मान्छे ट्याक्सीमा बस्यो भने त्यो ट्याक्सीले उकाला नतानेर त्यो यात्रु ओर्लेर ट्याक्सीलाई ठेल्नुपर्छ। त्यस्ता कबाडी ट्याक्सी चलाएर राज्यलाई कमजोर बनाएर अनि ट्याक्सी चढ्ने बित्तिकै 14 रुपियाँ आउँछ। त्यो 14 रुपियाँ दाम पैसा चाहिँ त्यो
हामी ट्याक्सीको विषयमा अर्को भागमा अझ धेरै कुराकानी गर्न बाँकी छ। हामी सार्वजनिक यातायात समग्र बसदेखि लिएर माइक्रो बसहरूको कुरा गर्दैछौँ यतिखेर। अब अन्तमा चाहिँ यी बसहरूलाई चाहिँ तपाईँको माग त भनिसक्नुभयो, धेरैवटा माग त भनिसक्नुभयो, अब बाँकी रहेको कुरा केही छ?
बाँकी भएको कुरा के भन्दाखेरि मेरो माग ट्राफिक महाशाखालाई र यातायात व्यवस्था विभागलाई तपाईँहरूले बाटामा दर्ता भएको मितिले 20 वर्ष पुगेको भाडाको गाडी होइन, त्यो गाडीको बिलबुक चेक गरिदिनुहोस्। कमसेकम मन्त्री परिषदले गरेको निर्णय त मानिदिनुहोस्, मन्त्री परिषदले गरेको सरकारले गरेको निर्णय त कार्यान्वयन गर्नुहोस् होइन। सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने जिम्मा त ट्राफिक महाशाखाको र यातायात व्यवस्था विभागको हो नि। कि सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो होइन भने ट्राफिक महाशाखाले तपाईँहरू मार्फत जनतालाई जानकारी दिनुपर्छ। अब यो कुरा तपाईँले ट्राफिक प्रमुखलाई सोध्नुहोस्। अब ट्राफिक प्रमुखलाई नयाँ आएको भएर उहाँलाई थाहा पनि नभएको हुनसक्छ होइन।
मन्त्रीपरिषदको बैठकले गरेको निर्णय 20 वर्षे गाडीहरू विस्थापन गर्ने भनेर सरकारले गरेको निर्णय त्यसलाई कार्यान्वयन गर्न नसक्नु दोष त ट्राफिक महाशाखाको हो नि त, यातायात व्यवस्था विभागको हो नि त। भनेपछि केलमा 20 वर्ष दर्ता भएको मितिले
अब हामी आजलाई निष्कर्षमा यो पुग्छौँ कि अझै पनि काठमाडौँ उपत्यकामा 300 भन्दा बढी 20 वर्ष पुराना गाडी चलिरहेका छन्। यसको नियन्त्रण हुनुपर्छ, सरकारले गरेको निर्णय कार्यान्वयन हुनुपर्छ भन्ने तपाईँको मागसहित आज हामी तपाईँको विचार राख्यौँ र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
300 होइन, मलाई अलिक फेरि अन्तिम बोल्दा 641वटा माइक्रो बस, 300वटा ग्यास टेम्पो, 3000 चाहिँ power trailer, tractor, mini Tata, Tata model, bus, truck, taxi भन् 300 होइन है। फेरि यसरी यो कुरा भोलि ट्राफिक महाशाखा सरकारको यातायात व्यवस्था विभागको कानमा
भनेपछि हजारौँ सङ्ख्यामा रहेछन्।
ओ यो बागमती अञ्चलमा 3 नम्बर प्रदेशमा मात्रै, यो त सबै प्रदेशमा 20 वर्ष पुगेका गाडीहरू छ भन्दा त यो त सबै प्रदेशमा 20 वर्ष पुगेका गाडीहरू चलिरहेछ, गुडिरहेछ भन्दा त यो सबै प्रदेशबाट 20 वर्ष पुगेका गाडीहरू विस्थापन गर्नु पर्यो। त्यो विस्थापन गर्ने त सरकारले त निर्णय गरिसकेको छ, तर त्यो निर्णय कार्यान्वयन गर्न नसक्ने त ट्राफिक प्रमुखको कमी कमजोरी हो नि त।
अब आजलाई यो कुराकानी यति नै गरौँ रामबहादुरजी। अब हामी अर्को भेटमा फेरि अरू कुराकानी गर्नेछौँ।
हस्, तपाईँले
यहाँलाई धेरै धेरै धन्यवाद।
यो एकदमै महत्त्वपूर्ण कुरा राख्न दिनुभयो, तपाईँलाई वा तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, पक्कै पनि सरकारी निकायले अथवा अनुगमन नियमनकारी निकायले हरेक वर्ष कुनै पनि गाडी, हरेक धेरै सङ्ख्यामा गाडीहरू 20 वर्ष नाग्दैछ, बुढो हुँदैछ, जसरी मान्छेको उमेर ढल्किँदैछ त्यसरी गाडीको पनि उमेर ढल्किँदैछ भन्ने कुरा हेक्का राखेर हाम्रो प्रेमबहादुर थापा यानि कि रामबहादुर थापाले भनेका कुराहरूमा हामी सबै सचेत बनौँ र यस विषयमा चाहिँ साँच्चीकै कार्यान्वयन हुनेछ भन्ने विश्वास लिएका छौँ। आजलाई हामी पनि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।